नेपालमा केपी ओलीको हालत र सिक्किममा पवन कुमार चामलिङको हालत एउटै भएको छ। र पवन कुमार चामलिङले हिजो अस्ति 4 तारिक मार्चको दिन निकै ठुल्ठुला कुरा गर्दै थिए र सबैजना साथीहरूले उहाँको काउन्टर दिए, तर मैले भ्याएको थिइनँ, किनभने ठिकैसँगले पानी पनि पर्यो अनि हाम्रो याङथाङ निर्वाचन क्षेत्रमा गाडी दुर्घटना परेर तीन चारजना भाइहरूको, तीनजना भाइहरूको ज्यान गयो। उसले गर्दाखेरि म बोल्न भ्याएको थिइनँ र ठिकै पानी पनि पर्यो। अब खेतबारीमा पहिला कमाइ लाउनु पर्छ। खेतमा कमाइ लाउँदा, बारीमा कमाइ लाउँदा देउसीले भने जस्तो यो बेला भयो। र 4 तारिकको चामलिङको काउन्टर मैले चाहिँ दिन बाँकी रहेको थियो र म त्यो 4 तारिकको चामलिङको काउन्टर चाहिँ अहिले दिँदैछु, किनभने खेत बारी बाँझो राखेर, बारी बाँझो राखेर, खेत बाँझो राखेर पार्टी खेद्यो भने राम्रो हुँदैन। पार्टीलाई मान्छे चाहिन्छ, तर घरको काम सबै सक्नुपर्छ। पहिला खेतमा कमाइ लगाइराख्नुपर्छ, बारीमा कमाइ लगाइराख्नुपर्छ, अनि पार्टी खेद्नुपर्छ। अनि मैले बारीको मकै पनि छरिसकेँ, खेतको पनि सकेको छ। अब गोड्ने भन्ने परेको छ। र यी एक दुईजना विपक्षीका फेदाङ्माहरूको यहाँ अब 24 तारिक मार्चको आज मात्रै मैले मोच मार्न पाएँ, किनभने कमाइ हामीले 2019मा खाएर हो कि नखाएर हो कि भ्याएर हो कि नभएर हो कि पैसा गोजीमा थियो कि थिएन कि गाडी कसको थियो, अम्लिसाका फेद फेद कुदेर सरकार ल्याएका कारणले गर्दा, हामीले यहाँ कमाइ लगाइदिएका कारणले गर्दा अरू निकैजना चाउरेहरूलाई पनि सजिलो भएको छ। अनि पहिला कमाइ लाउनुपर्छ र मात्रै खान पाइन्छ। र कुरो के छ भन्नुहुन्छ भने आफ्नो पार्टीको बिउ पनि जोगाउन नसक्ने पवन कुमार चामलिङले ठुलो कुरा नगर्नु। आफ्नो पार्टीको बिउ पनि जोगाउन नसक्ने पवन कुमार चामलिङले ठुलो कुरा नगर्नु। उनले निकै ठुलो ठुलो गतिलो गतिलो कुरा गर्दै थिए अस्ति। सिक्किममा एसडिएफ पार्टीको बिउ छैन, सिक्किममा एसडिएफ पार्टीको बिउ मासियो, बिउ छैन। अब त्यो छर्यो भने पनि उम्रिँदैन, अब उम्रिँदैन। अब एसकेएम पार्टीको बिउ चल्दैछ सिक्किममा। एसकेएम पार्टीको बिउ चाहिँ अब सोरेङको मभिरमा लगेर छर्यो भने पनि उम्रिन्छ। हेर्नुहोस् है, ताराथाङ भिरमा लगेर छर्यो भने पनि उम्रिन्छ। पश्चिम सिक्किमको यो तिकजेक भिरमा लग्यो भने पनि एसकेएम पार्टीको बिउ चाहिँ उम्रिन्छ। र पवन कुमार चामलिङको पार्टीको बिउ र क्यापका मालिकको क्याप पार्टीको बिउ सिक्किममा उम्रिनेवाला छैन। यो नगरपालिका चुनावमा पनि यी नै कसैको बिउ उम्रिनेवाला छैन। एसडिएफले पनि बिउ रोप्न सक्दैन र क्याप पार्टीले पनि नगरपालिका चुनावमा बिउ रोप्न सक्दैन। र त्यहाँदेखि 27को पञ्चायत इलेक्सनमा 1147वटा पञ्चायत भोट वार्ड छन्। यसमा पनि अहिले म भनिदिन्छु, एउटा पञ्चायत भोट जित्न सक्दैन। अब यिनीहरूको सडिएको हो बिउ, यो कर काट्दैन। 93को बिउ अहिले छर्दा हुन्छ? नेपालमा केपी ओलीको हालत के भयो, पवन कुमार चामलिङको नि त्यस्तै हुन्छ। र पार्टी प्रेसिडेन्ट त उसले त मरेर जान्छ, छोड्दैन। पार्टी प्रेसिडेन्ट पवन कुमार चामलिङले छोड्दैन। पार्टी प्रेसिडेन्ट छोड्ने बित्तिकै जोरथाङको त्यो गरिब उत्थान भवन पनि जुन प्रेसिडेन्ट हुन्छ त्यसैले सुई, अनि माथि बाइपासको त्यो ठुलो एसडिएफ भवन त्यो पनि अर्काका हातमा जान्छ। र पवन कुमार चामलिङले बुढीलाई र छोरीलाई चाहिँ they president भने चाहिँ को नि, र पनि अब प्रेसिडेन्ट फेर्दा चामलिङको बिउ रोपिन्छ भन्ने कुरा गरेको होइन, उसले छोड्दैनन् भन्ने कुरा मात्रै गरेको। चामलिङ त्यही एसडिएफको प्रेसिडेन्ट हुँदाहुँदै पिण्ड खाने बेला हुन्छ। र एसडिएफ पार्टीको बिउ सिक्किममा छैन। हिजो अस्ति नेपालको खोटाङमा पनि पवन कुमार चामलिङको बिउ मासियो। सिक्किममा त मासियो मासियो, खोटाङमा पनि पवन कुमार चामलिङको बिउ मासिएको छ, त्यहाँ पनि कर काटेन। यहाँ सिक्किममा त कर काट्दै काट्दैन। अनि गणेश कुमार राईले पनि ठुलो कुरा नगर्नु, आफ्नो जन्मिएको ठाउँमा, आफ्नो नाभि गाडिएको ठाउँमा पनि क्याप पार्टीको बिउ रोप्न सकेनन् 2024को चुनावमा। गणेश कुमार राईले आफ्नो नाभि गाडिएको ठाउँ हो त्यो मल्लीमा, उनकी श्रीमती मन्त्री पनि त्यहीँबाट भएकी, एमएलए पनि त्यहीँबाट भएको, एमपिसिएसको प्रेसिडेन्ट अहिले पनि ऊ आफै छन्, अनि ऊ आफै चेयरम्यान पनि थिए, कोनि के के पनि थिए, सबै थोक एसडिएफको सबै पद जति जम्मै उसँग थियो। र पनि 24को चुनावमा गणेश राईले क्याप पार्टीको बिउ त्यहाँ उमार्न सकेनन्। लेखेर राख्नु, क्यापको बिउ बाहिर देशको बिउ हो, क्याप पार्टी बाहिर देशको बिउ हो। यो पहाडी भेग सिक्किममा यो बाबा उम्रिँदैन, यो उम्रिँदैन। यो भ्यालिडिटी गएको बिउ हो। यो तलबाट ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै फ्रिजमा राख्दा राख्दा ल्याउँदै राख्दै ल्याउँदै राख्दै गर्दाखेरि यहाँ आइपुग्दाखेरि सडिएको बिउ हो यो। यो क्याप कहाँ कुन देशमा थियो यसको? यो एउटा क्याप पार्टीले सरकार बनाएको छ है बाहिर देशमा। यो बाहिर देशको पार्टी यहाँ उम्रिँदैन। यहाँ कर काट्दा नै भ्यालिडिटी फेल भएको, भ्यालिडिटी सकिएको पार्टी हो यो क्याप पार्टी भन्ने। तपाईँहरू निर्धक्कसँगले बस्नुहोस्, तपाईँहरूको छोरा नाति बिगार्ला यो पार्टीले। अब हेर्नुहोस् त, छोरी अलिकति 10 पढेकी छन् भने, 12 पढेकी छन् भने, छोरो 10 पढेको छ 12 पढेको छ भने हेर्नुहोस् त, 500 जना पुलिसको भ्याकेन्ट खोलिएको छ। अरे उहाँ फर्म भर्नुहोस् न अब डङ्की डङ। यस्ता यी क्यापका यी चामलिङका कुरा सुन्दै नसुन्नु, सुन्दै नसुन्दै बाबुआमा हो। यिनीहरूले बिगार्छन्, यिनीहरूले बिगार्लान्। यहाँ एक दुईजना गरिब त बिगार्न आँट्यो। हिजो अस्ति क्यापको मिटिङ भन्थ्यो त्यता कुद्थ्यो, अस्ति चामलिङको मिटिङ भन्थ्यो त्यतै कुद्थे। अनि अब कर काट्नेवाला छैन, यो पनि मैले तपाईँहरूलाई भने। अनि क्याप पार्टीको बिउ कहीँबाट उम्रिन्छ कि भनेर गणेश कुमार राई 24को चुनावमा क्याप पार्टीको उम्मेद्वार भएर पूर्व सिक्किमको छुदाचन क्षेत्रमा पनि पुगेका थिए। हेर्नुहोस् है, मल्लीमा नै उठेका थिए। अनि अर्को क्षेत्र छुदाचन क्षेत्रमा चाहिँ अलिकति राई जातिको समूह अलि ठुलो छ र पो मलाई पो त्यहाँका राई दाजुभाइले भोट दिन्छन् कि भनेर उनी जातिवादी भोटका लागि उहाँ गएका थिए, तर उहाँका राई दाजुभाइहरूले पनि लात लाएर खेदेको हो। कुरा यहाँ पो छ है। तै यो क्यापको बिउ चाहिँ त्यहाँ लगेर उमार्दा उम्रिन्छ कि पूर्व सिक्किमको छुदाचेनमा भनेर उहाँ पनि उठेका थिए। हेर्नुहोस् है, त्यहाँ त 1000 भोट पनि ल्याएनन्, 500देखि अलि माथि हुँदा गणेश राई सुई। हेर्नुहोस् त, यो तलको बिउ ल्याएर रोप्दा हुन्छ छुदाचेनमा पूर्वमा? यहीँको बिउ पो रोप्नुपर्छ त। यो त हाम्रो बिउ भनेको त एसकेएमको बिउ बिजन भनेको त 13को बिउ बिजन हो हिजो अस्तिको। यो त जहाँ छर्दा नै उम्रिन्छ। अब 29को चुनावमा जहीँ छरे नै उम्रिन्छ, 34को चुनावमा पनि उम्रिन्छ, 39को चुनावमा पनि उम्रिन्छ। हेर्नुहोस् है, गङ्गाराम चापागाईले चाहिँ जे बोल्छ त्यही कुरा पुग्छ। अस्ति 24को इलेक्सनमा पनि चामलिङलाई एउटा सिट जितेर देखा भन्ने व्यक्ति म हो। अरू बोलेनन्, अरू बोलेनन्, घुसघुस गरे, घुसघुस गरे, वाट्सएप खोले, चामलिङसँग बात मारे, तर त्यस्तो खालको दुई नम्बरी गङ्गाराम होइन। मैले जे बोले त्यो हुन्छ। र हेर्नुहोस्, अनि छुदाचेनमा पुगेका थिए, त्यहाँका जनताले 500 भन्दा अलि बेसी मात्रै मत दिएर चाहिँ उसलाई त्यहाँबाट खेदेको हो। मल्ली क्षेत्रमा 3000 भोट नगाए, हेर्नुहोस् है। अनि गणेश कुमार राईलाई तपाईँहरूले यो मेरो एउटा कुरा छ, यो कुरा सुनाइदिनुहोस् है। मेरोमा त उनीहरूका ती झोले चम्चेका अलि एक दुईजना मात्रै एड छन्, तपाईँहरूसँग छन् भने यो कुरा पुर्याइदिइहाल्नु। नेपालमा एउटा नेताको फलोवर्स, फेसबुकको फलोवर्स चाहिँ 2.5 लाख थियो। त्यो नेताको नाम भन्दिनँ म। नेपालमा एउटा नेताको फलोवर्स चाहिँ फोनमा है, फेसबुकमा फलोवर्स चाहिँ 2,50,000 थियो। हिजो अस्ति भोटमा उठ्यो, भोटमा उठ्दाखेरि त तपाईँको 377 भोट मात्रै ल्यायो। हेर्नुहोस् है, फेसबुकको फलोवर्स कति थियो, युट्युबको फलोवर्स कति थियो? 2.5 लाख जस्तो फलोवर्स थियो, तर मैदानमा भोटमा उठ्दा कति ल्यायो? 377 भोट मात्रै ल्यायो। त्यो नेताको म नाम भन्दिनँ। त्यसले चाहिँ के गर्यो? जमानत नै गुमायो। सिक्किममा पनि फेसबुके नेतालाई मैले सुझाव दिएको, त्यस्तो हुन्छ। फेसबुककाले कर काट्दैन, फेसबुकमा भएकाले कर काट्दै काट्दैन। फेसबुकको लाइक कमेन्ट र भ्युजले भोट जितिँदैन, भोट जितिँदैन। भोट जित्नका लागि चाहिँ ग्राउन्ड लेभलमा जानुपर्छ, ग्रासरुट लेभलमा जानुपर्छ भनेको कुरा चाहिँ यहाँ छ। मैले अस्ति बारम्बार भनिनँ, यो जोइन गर्ने साथीहरूलाई यो ग्रासरुट लेभलबाट जोइन गराउनुपर्छ, जिपिओबाट जोइन गराउनुपर्छ भन्दाखेरि सबैतिर जिपिओ लेभलबाटै जोइन भएको छ र कतिजना मात्रै उछिटिएर माथि मुख्यमन्त्रीकामा होर्लेङमा मकै उठ्दा उछिटेर पर गए जस्तो अलिअलि मात्रै माथि पुगेका हुन्। अरू सबै मन्त्रीसँगै जीपीकेबाट जीपीओबाट जोइन भएर गए। हो, उनीहरूलाई चाहिँ तलको ग्रासरुट लेभलका जनताले चिन्छ नि त। भोलि पर्सि भोट जित्दाखेरि त त्यो माथि एउटा सिङ्गो एमएलए जोइन गरेर चाहिँ हुँदैन, हुँदैन। भोट जित्नका लागि चाहिँ बुथ जित्नुपर्छ। बुथ 7वटा बुथ हुन्छन् एउटा निर्वाचन क्षेत्रमा। अब कतिवटा बुथ हुन्छ? 17वटा बुथ थियो हाम्रो याङथाङमा। बुथ पहिला जित्यो भने मात्रै एमएलए हुन्छ। एकैचोटि उछिटिएर त हुँदैन त। अनि एकजना मान्छे उछिटिएर माथि जाँदा हुँदैन, उसँग पछाडि मान्छे थियो कि थिएन नि त। ठुलो मान्छेको हातमा मान्छे हुँदैन है, यो कुरा राख्नुको। गतिलो मान्छे, गतिलो अफसरका पछाडि मान्छे हुँदैन। पहिलाको मन्त्रीहरूको हातमा पनि मान्छे हुँदैन, उनीहरूले सकिसकेको हुन्छ, खाइसकेको हुन्छ। र ग्रासरुट लेभलमा मान्छे हुन्छ, सरकार चाहिँ ग्रासरुट लेभलले बनाउँछ भनेर मैले त्यतिखेर भनेको थियो। सही कुरा पार्टीले मानेर भएको छ। ग्रासरुट लेभलबाट जानुपर्छ। अनि यो फेसबुकमा कराएर यता त्यता गरेर हुँदैन। पवन कुमार चामलिङले 4 मार्चको दिन म जातिवादी नेता होइन भनेर 3 फिट माथि उफ्रेर कराए। 4 मार्चको दिन हिजो अस्ति 2026मा म चाहिँ जातिवादी नेता होइन, मलाई पीएस गोलेले जातिवादी नेता हो भन्यो भनेर उसले भन्दै थियो। चामलिङ जातिवादी मान्छे, जातिवादी नेता होइन भने, चामलिङ साहब चाहिँ पक्का जातिवादी नेता होइनन् भने 26 तारिक फेब्रुअरी खस दिवसमा खस जातिलाई खस दिवसको तपाईहरुलाई शुभकामना छ है भनेर चाहिँ यो मान्छेले किन भनेन त? ऊ जातिवादी नेता होइन भने अरूमा त शुभकामना दिन्छन् त, स्वतन्त्र दिवसको दिन्छन्, सुब्बाको ककफेकमामा उनीले दिन्छन्, राईको साकेवामा पनि दिन्छन्, लेप्चाको कोनि केमा पनि दिन्छन्, शेर्पाको कोनि केमा पनि दिन्छन्। तर 26 तारिक फेब्रुअरी खस समुदायहरूलाई खस दिवसको शुभकामना छ है मात्रै भनिदिएको थियो भने हुन्थ्यो कि हुँदैन थियो? उनको मन सफा थियो भने, ऊ जातिवादी थिएनन् भने, भनेनन् भने त लु, भनेको छ भने मलाई उनले भन्दै गरेको उनको स्टेटसमा लेखेको छ भने मलाई यहाँ स्क्रिनसट गरेर पठाइदिनुहोस्। भनेनन्। उनी पक्का जातिवादी मान्छे हुन्, उनी ठोक्वा दिएर भन्न सकिन्छ। अनि यहाँ गणेश राईको नि कुरा आउँछ है अहिले एकछिनबाट, एकछिन यहाँ तातो तातो कुरा आइगयो। 4 मार्चको दिन चामलिङले भण्डारी, स्वर्गीय नरबहादुर भण्डारीको कुरा गर्दै थिए। स्वर्गीय नरबहादुर भण्डारीज्यूको उहाँले कुरा गर्दै थिए 4 मार्चको दिन चाहिँ। चामलिङ साहब, माफ गर्नुहोला, भुलेर पनि स्वर्गीय नरबहादुर भण्डारीको कुरा गर्ने तिमीलाई कुनै अधिकार छैन, कुनै अधिकार छैन। भण्डारीको कारणले गर्दा 99को चुनावमा सिक्किमको छेत्री बाहुन, छेत्री फाँसी र बाहुन काँसी भन्ने लगाउने मान्छे तिमी हो कि होइन? भण्डारीका कारणले गर्दाखेरि चाहिँ उठीबास लगाउने मान्छे चाहिँ को हो सिक्किममा भन्दा 99को चुनावमा पवन कुमार चामलिङ हो कि होइन हो साथी हो? भण्डारीका कारणले गर्दा भण्डारीसँग चाहिँ छेत्री बाहुन थियो भनेर भन्न मिल्छ? भण्डारीसँग चाहिँ सबै छेत्री बाहुन थियो भन्न मिल्छ? 19को 24को चुनावमा सिक्किममा पनि त सेकेन्ड पपुलेसन त राईको छ त, सबै चामलिङसँग गयो भन्न मिल्छ? राई जातिले टाकटुकले हामीले पीएस गोलेलाई सघाएको छ त। भण्डारी जबसम्म राजनीतिमा हुँदाखेरि चामलिङलाई भोट दिने मान्छेलाई पनि छेत्री बाहुनलाई मान्छेको गन्ती गरेको छैन भने आज भण्डारीको चाप्लुसी गर्ने काम तिम्रो अधिकार छैन। म यहाँबाट ठोक्का दिएर भन्न चाहन्छु, भण्डारी साहबको कारणले गर्दा सिक्किमको छेत्री बाहुनहरू कोही मिजोराममा छन् अहिले पनि। 99मा भण्डारी भोटमा उठेको थियो, उठ्नु भएको थियो र सङ्ग्रामलाई भोट हाल्ने मान्छे 99को चुनावमा आज कोही मिजोराममा छ, उतै मर्यो कोही, कोही नेपालमा छ, झापामा छ कोही मान्छे। कसका कारणले भन्दा पवन कुमार चामलिङका कारणले गर्दा र तिम्रो कारणले गर्दा सिक्किमको छेत्री बाहुन 99मा कहाँ कहाँ पुग्नु परेको छ भने आज स्वर्गीय नरबहादुर भण्डारीको कुनै कुरा गर्ने तिम्रो अधिकार छैन। नरबहादुर भण्डारीलाई मार्नका लागि पवन कुमार चामलिङले कहाँ कहाँ षड्यन्त्र गर्यो? याङथाङ निर्वाचन क्षेत्रको हिजो अस्ति मात्रै 28 तारिक राति 10 बजी त्यो तिकजेक भिरबाट एउटा टाटा टिप्पर लडेर तीनजना हाम्रो भाइहरूको ज्यान गयो।
हो, त्यो भिरमा याङथाङ क्षेत्रको तिक्जेक भिरमा जहाँबाट हिजो अस्ति टाटा लड्यो त्यस्तो खतरा भिरमा नरबहादुर भण्डारीलाई मार्नको निम्ति पवन कुमार चामलिङले 97मा मान्छे खडा गरेको थियो, मान्छे खडा गरेको थियो भण्डारीलाई शेष गर्नको निम्ति। कहिले अरे? 97मा। 97मै तिक्जेकबाट चाहिँ त्यतिखेर टासिटिङ क्षेत्र थियो यो साख्यौँ, साख्यौँ जाँदाखेरि पर याङतेवरतिर भिरमा गुन्डा राखेर क्यान्टिसले हानेको पनि पवन कुमार चामलिङले मान्छे हराएको थियो भने आज के भएर चाहिँ भण्डारीको कुरा गर्दैछ आज चामलिङले? 1997को कुरा पनि मैले गरेँ। अहिले आएर भण्डारीको कुरा गर्ने कुनै अधिकार छैन। यो भण्डारीको कुरा नगरेको राम्रो चामलिङले। 2017मा दिल्लीमा भण्डारीमाथि कति कति कस्तो कस्तो षड्यन्त्र रचियो, यो तिम्रो पार्टीको तिम्रो नजिकको मान्छेलाई सोध्नु अनि तिम्रै मनमा सोध्नु। 2017मा भण्डारी दिल्लीमा हुँदाखेरि, नरबहादुर भण्डारी दिल्लीमा हुँदा भण्डारीमाथि कस्तो कस्तो षड्यन्त्र रचियो अनि भण्डारी शेष भएपछि अहिले सिक्किमले मानेको प्यारो नेता भारतको सर्वश्रेष्ठ मुख्यमन्त्री पीएस गोलेलाई 2018मा कस्तो कस्तो काण्ड गरियो। अहिलेका वर्तमान मुख्यमन्त्रीको जिन्दगी शेष गर्नका निम्ति मणिपालबाट रातारात दिल्ली लान पवन कुमार चामलिङले नआँटेको होइन। त्यतिखेर अहिलेका राजनीति सचिव जेकब खालिङले र आदित्य गोले र उहाँका फ्यामिलीले नमानेका कारणले गर्दा आज तपाईँ हाम्रो बीचमा पीएस गोले जिउँदो छन्। नभए 2018मा मणिपालबाट रेफर गरेको टाइममा दिल्ली जानु थियो पीएस गोले भने आज 7 वर्षको क्रियाकाज हुन्थ्यो पीएस गोले साहबको। यस्तो यस्तो षड्यन्त्र गर्ने मान्छेले पीएस गोलेको र भण्डारीको कुनै पनि कुरा गर्ने अधिकार छैन चामलिङको। अनि क्या पार्टीको नाइके भनाउँदो एमपीसीएसको पैसा चोर गणेश राईले पनि क्षेत्री बाहुनको विषयमा कुरा गर्ने काम छैन। ऊ पनि जातिवादी मान्छे हो। उसले पनि खस दिवसको शुभकामना दियो। उसका यत्र यत्र हाब्रे मुखमाका उसका पार्टीमा हुने ती सिक्किम आमाले तुवाएका क्षेत्री बाहुनहरूले पनि खस दिवसको शुभकामना दिएको छ। भनेपछि गणेश कुमार राई पनि त्यही ड्याङको मान्छे हो, क्षेत्री बाहुन विरोधी मान्छे हो र खस दिवसको उसले पनि शुभकामना दिएको छैन। र उसँग हिँड्ने, उसको पछाडि चम्बर हलाउने क्षेत्री बाहुनहरू पनि त्यही ड्याङको मुला हो। र गणेश कुमार राईले पनि कान खोलेर सुन्नु, तिम्रो गुरुले पनि 26 तारिक खस दिवसको शुभकामना दिएनन् र तिमीले पनि दिएनौ र तिमीहरू एउटै ड्याङको मुला हो, सिक्किमको खस समुदाय विरोधी मान्छे भनेर यसरी छर्लङ्ग चिनिन्छ। ग्रासरुट लेभलका लाटालाटी जनतालाई आएर सोध्नु, आएर सोध्नु, तिमीहरूको विषयमा यहाँ खिलाफ हुँदैछ, आज तिमीहरूको विरुद्धमा जनता उठेर बोल्दैछ। र यस्तै कारणले गर्दा राजनीति पतन हुन्छ। राजनीति पतन हुनु धेरै कुरा पर्दैन, नेताको भाषणले गर्दा राजनीति पतन हुन्छ। पवन कुमार चामलिङको 19को चुनाव अगाडिको भाषणले गर्दा आज उसको राजनीति पत्ता साफ भएको हो। 3 लाख युवाको 6 लाख हात कगसका डढ्लामा गज्रिन्छ, कगसका डढ्लामा बज्रिन्छ र कोनी के कोनी के हाम्रो पार्टीलाई पार्टी खोलेदेखि मन नपराउने एउटा जाति छ सिक्किममा, यिनीहरूले पनि होस गर्नु भनेर भनेको थियो। त्यो कसलाई भनेको अब हामी जान्दैनौँ, कसलाई भनेको थियो। र पवन कुमार चामलिङले अनि गणेश कुमार राईले तपाईहरुलाई अब के भनेर फेरि यो पञ्चायत भोटका अगाडि यिनीहरू कसो पऱ्यो भने एउटै मञ्चमा हुन बेर पनि छैन, किनभने गणेश कुमार राईले चामलिङको खैलो उतार्दैनन् र चामलिङले गणेश कुमार राईको पनि खैलो उतारेको मैले सुनेको छैन। यो दुई भाइ दाजुभाइमा केही षड्यन्त्र होला। यी दुई भाइको षड्यन्त्र होस् जेसुकै होस्, तर एसकेएम पार्टीलाई चलाउने त होइन, छुने त कुरै नगर्नु, चलाउने कुरा छोडिदिनु। अब यो पार्टी सिक्किमको पार्टी हो। अब एसकेएम पार्टीले जरा गाड्यो सिक्किममा, अब एसकेएम पार्टीले जरा गाड्यो। तिमीहरूका कुराले हो भने चाहिँ 2019मा 17 सिट थियो एसकेएम पार्टीको, 17 सिटमा पनि दुईटा निर्वाचन क्षेत्रमा पछाडि भोट हुनै पर्ने, 16वटा सिटको सरकार भयो, ए 15वटा सिटको मात्रै सरकार भयो। 6 महिना त 15वटा सिटको सरकार भयो, 17वटा सिट थियो। तर कुङ्गा निमा साहबले दुईटा निर्वाचन क्षेत्र जितेको कारणले गर्दा अनि रुम्तेक मार्ताम दुईटा निर्वाचन क्षेत्र जितेको कारणले गर्दा त्यहाँ भोट भयो, अनि नाम्ची सिङ्गिथाङमा पनि भोट भयो। 3टा निर्वाचन क्षेत्र रहेछ, मैले गल्ती गरेछु। अनि एसकेएम पार्टीले 15 सिटले 6 महिना सरकार चलाएको हो। अनि त्यतिखेर चाहिँ के भन्दै थियो, यो एडकको सरकार, यो टेम्परेरी सरकार, यो लडाउने थिए हो। त्यतिखेर चाहिँ लडाउन सक्थ्यो, किन? उसँग 15 सिट थियो, उसँग 15 सिट थियो, दुईटा सिट मात्रै हामीसँग बेसी थियो। अनि त्यतिखेर टेम्परेरी भन्यो, कोनि के भन्यो, कोनि के भन्यो, दशाले घेरेको चामलिङले 10 जना लगेर तल पुर्याइहाल्यो, 10 जना लगेर तल पुर्याइहाल्यो। यता दुईटा निर्वाचन क्षेत्रमा सुली चेपिहाल्यो, अनि दुईजना यता आइहाले, अनि पवन कुमार चामलिङ लिन्ठेङ्गा एसडिएफको भयो। हो, त्यस्तो हुन्छ। र हजुरहरूलाई यस्तो नयाँ नयाँ अरू अपडेट लिएर म फेरि पनि आउनेछु भन्दै आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पिएस गोले साहब।